गाइस हामी जाँदैछौँ माथि।
तिर्कुली तिर्कुली
चेकिङ परेपछि यस्तै हो क्या, कहाँ हो अब यो हामीलाई थाहा छैन यो बाटो कता जान्छ। फायर त्यो एउटा गर्लफ्रेन्ड लिएर आएको थियो ड्याडीले, गर्लफ्रेन्डसँगै जङ्गलतिर टाप भयो। ल साथी हामी चाहिँ अब उता अगाडि बसेँ, म ड्याडीसँग बसेँ। ड्याडी गर्लफ्रेन्डलाई कहाँ छोडेर आयो? मैले यहाँ 10 रुपियाँ भेटाएँ, कसको 10 रुपियाँ हो मलाई सम्पर्क गर्नु होला।
ड्याडीलाई देखा न। अब यो आयो भने म के हान्छु आयो भने।
कति धेरै बाख्रा हो। So what's up guys, welcome back to my YouTube channel, it's me Suraj Ali Magar. फेरि पनि आइसकेको छ तपाईँहरूको माझमा न्यू डे न्यू ब्लग लिएर। सो अहिले हामी रहेका छौँ यस्तो जङ्गलमा, जङ्गलको भ्यू हेर्नु होला साथीहरू। त्यसपछि हामी जङ्गलमा मङ्गल गर्न आउँदैछौँ आज हामी। त्यसपछि आज चाहिँ हाम्रो न्यु इयर साथीहरू, मोज गर्न त आउनु पऱ्यो नि त। न्यु इयरको दिन त्यति घरमा बस्दा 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 वाक्क लाएर चाहिँ त्यसपछि यहाँ सुबिन, त्यसपछि ड्याडीहरूले चाहिँ ल यसो फ्रेस हुन आइदिउँ भनेर चाहिँ हामी यस्तो मासतिर आएको साथीहरू। यस्तो के भन्छ अरे त्यसलाई, उस भइसक्यो कि यहाँ हेर्नु न हाम्रो हालत। ड्याडीहरू कता हो, जङ्गलमा गायब भएको, जङ्गलमै गायब भयो साथीहरू। एउटा गर्लफ्रेन्ड लिएर आएको थियो ड्याडीले, गर्लफ्रेन्डसँगै जङ्गलतिर टाप भइसकेको छ। त्यहाँ हामी सुबिन र म मात्रै अब कता जाऊँ भयो, मासतिर जाऊँ कि ड्याडीलाई खोज्न जाने कि। बाघ भालुको डर पनि हुन्थ्यो, ड्याडी कहाँ पसेको हुन त, बाघ भालुले त सक्दैन कि ड्याडीलाई खान, त्यही पनि ड्याडी के भयो ड्याड्स
ला तुसे भयो यार, तेलै सकियो यार।
गफ हान्छ।
साँच्ची एक लाइन छ, झिरे झिरे गऱ्यो, दुई लाइन अघि नै हालेको यार। कसरी खाएको हो
कस्तो पेट्रोल खाएको त नि ड्याड्स,
यस्तो जलेर एक लाइन देखेर उकालोमा त म त हे बाबा।
यस्तो मान्छेहरू बन्दीपुर जाने रे। सो साथीहरू हामी चाहिँ घुम्न जान लाग्यो न्यु इयरमा। हेर्नु त पारिपट्टिको हाइवे छ, हामी त वारिपट्टि कुन चाहिँ अफ्रिकन जङ्गलमा आइपुग्यौँ। चेकिङ परेपछि यस्तै हो क्या, कहाँ हो अब यो हामीलाई थाहा छैन यो बाटो कता जान्छ के गर्छ, कसको घर जाने बाटो हो, बाघ आउने जङ्गल हो कि होइन। होइन ताल काट्ने भात गाउँै निस्क्यो भने त बर्बाद हुन्छ नि। आशा छ यो बाटोले हामीलाई कुनै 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 राम्रो ठाउँ निकाल्छ भन्ने। ओए सुबिन बाटो देखियो, फाइनल्ली बाटो देखियो। ओए बाटो देखियो सुबिन,
यहाँ त देखियो अब कता हो कता हाँडो फेरि।
ओए बाटो त देखियो तर कता कता निस्किन्छ निस्किन्छ है। ल ल गाइस हामी जाँदैछौँ माथि। That's on fire. Daddy fire हान्नु पर्यो, ड्याडी खोइ आउनु पर्यो अलि अगाडि। सो यहाँ माथि हरियो छ है, पुरा हरियो दामी हरियो ठाउँहरू चाहिँ। ड्याडीको एक्सन हेरौँ, ड्याडीको एक्सन। ड्याडी उकालोमा त तलै पुग्ला है, झर्ला झन् ब्याक अगाडि आउट माथि आउँछ नि, ब्याक जाला फेरि। यता दामी छ। अब हामी आइपुग्न आँटिसक्यौँ। यहाँ हेर्नु होला हरियो छ, कालपत्रे दामी छ, बवाल हरियै हरियो। लु साथी हामी चाहिँ अब उता अगाडि बसेँ, म ड्याडीसँग बसेँ। ड्याडी गर्लफ्रेन्डलाई कहाँ छोडेर आयो?
कहाँ गर्लफ्रेन्ड हुने यार,
जङ्गलतिर मङ्गल गर्न लाग्यो क्या ओए, जङ्गलतिर मङ्गल गर्न।
अब सुबिन पल्लो आउँछ।
ल त गाई चुलाउँदै मस्त लाएर न्यु
घुमाउने रहेछ ब्रो।
इयर त मनाउनै पर्यो ड्याडी।
न्यु इयर मनाउनै पर्यो। यहाँ कोही कोहीले एकदम खाएर न्यु इयर मनाएको रहेछ। हामी चाहिँ अब
साथीहरू हामीले यो उसको भन्दा पेट्रोलले स्कुटीले बढी खायो साथीहरू, हामीले खानुभन्दा यार।
अघि अरूले चाहिँ जोस रक्सी बियर खाएर न्यु इयर मनाउँछ, हामीले चाहिँ हाम्रो स्कुटीले तेल खाएर न्यु इयर मनायो।
ओ यसो पनि नतर्स्यौ यार, 6 किलोमिटर दिएको बाटो हेर्नु होला। सो तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ यो चाहिँ वर्किङको काम हुँदैछ, हेर्नु यो दरबार बाटो त यस्तो दामी छ।
बाटो चाहिँ एकदम कनुसुर जाने बाटो।
यो वर्किङ हुँदैछ नि त यहाँ, यस्तो यस्तो कार्य हुँदैछ, त्यसैले हेर्नु बाटो डेन्जर छ यार। ड्याड्स भिडतिर उल्टाउलो है, जति सक्छ बल लगाऊ ओए। सो गाइज हामी बल्ल बल्ल यस्तो दुःख गरी गरी धन हामीले त्यो दुःख चाहिँ देखाइन, यस्तो दुःख गरी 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 हामी चाहिँ टक्क फाइनली हामी दरबारमा आइपुग्यौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यस्तो रोमान्टिक प्लेस रहेछ। म त भिडियोमा फोटो मात्रै देखेको थिएँ नि त, अनि टक्क हेर्नु होला। यो ड्राई पिकनिकको लागि पिकनिक सिकनिक टक्क आउन चाहनुहुन्छ भने यहाँ आउँदा राम्रो हुँदो रहेछ, बेस्ट हुँदो रहेछ।
तर लास्टै गाह्रो साथीहरू, बाइक स्कुटीमा नआउनु मरिन्छ। अनि त्यसपछि हामी चाहिँ यता घुम्दै थियौँ कि मैले यहाँ 10 रुपियाँ भेटाएँ। कसको 10 रुपियाँ हो मलाई सम्पर्क गर्नु होला,
कमेन्टमा
कमेन्ट डाउन गर्नु होला, म तपाईँहरूलाई दिन्छु, म यहीँ राखिदिन्छु। अनि त्यसपछि यो पैसाले उस गरिदिउँ क्या, म यो तनाउँछु, मैले यहाँ पैसा छोडेछु, जसले भेटाउँछ त्यसलाई मलाई चाहिँ ट्याग गरेर कमेन्ट गर्नु होला।
ए
त्यस्तो हानिदिउँ क्या त्यस्तो।
ढोका अरूले टिकट हाल्छ, हामी
अनि साथीहरू भन्नुहुन्छ नि यहाँ बिहाल भयो कि सुदीपको हाल खराब छ, जुत्ता फुकालेर बस्यो। अनि म पनि यस्तो अल्यास पल्यास अल्याङ्गै बल्याङ्गै छु। त्यसपछि कतिजना आउनुभएको छ यो ठाउँमा, अनि यस्तो राम्रो छ। हामी चाहिँ आज न्यु इयरको अवसरमा आइपुग्यौँ कि मान्छे यो त अब जानुपर्ने भयो यहाँ, जाऊँ
कहाँ
तल पसलमा न लोकल पानी पनि छैन रहेछ कि, बेहाल भइसक्यो।
पानी खान नपरे यहाँ बेहाल भइरहेको छु यार।
सो साथीहरू हामी चाहिँ अब जान लाग्यो तलतिर।
10 रुपियाँबाट 5 रुपियाँ भयो,
कसरी 5 रुपियाँ खसायो?
खस्यो त।
ल झन् 5 रुपियाँ दान दिएछु, झन् 10 रुपियाँ सँगै थियो। अनि हामी साथीहरू यस्तो होइन यहाँ देऊ त,
यो 5 रुपियाँ नि यहाँ दान दिनुपर्ने क्या। ल तिमी यहाँ मैले माथि दिएँ, तिमी यहाँ।
हामीले 10 रुपियाँ भेटाएको थियौँ साथीहरू, अब 5 रुपियाँ बाँकी भयो।
गाह्रो छ गाह्रो,
5 रुपियाँ चाहिँ माथितिरै छोडेछ सुदीपले। अब 5 रुपियाँ पनि हामी यहाँ राखिदिन्छौँ। सायद त्यो मन्दिरै होला है
तर ताल चलाउँ यहाँनिर घुसार्दियो हातले।
साथीहरू। मैले चाहिँ यहाँबाट दिएँ ल,
होला
मन्दिर त होला नि। बेकार जस्तो भयो साथीहरू है।
अनि रुपियाँ आएन,
भोर तलतिर चिराक्स गरेको हुन्थ्यो नि ड्याड्सहरू, न घुम्न आयो न त्यत्तिकै।
हिँड्न पर्छ नि र के
हिँड्न पर कम त खाँदा ड्याडीहरू, स्कुटी जहाँसम्म आयो त्यहाँसम्म थपक्क बस्यौँ। अनि साथी यहाँ पानी ट्याङ्की पनि रहेछ, तर पानी चाहिँ नरहेछ। के को लागि त्यो ट्याङ्की हो? पानी त करायो घर घरको लागि होला नि त सायद। एउटा धाराको व्यवस्था पनि गरिदिनु पऱ्यो भाइ।
धारा त बनिन पनि है।
साथी हामीले चाहिँ एउटा यहाँ गाउँ पनि भेटायौँ, देख्यौँ, घर पनि के टन्नै घर रहेछ नि, टक्क बिचमा एउटा मन्दिर छ।
हेर न कति धेरै घरको बिचमा मन्दिर।
हामी कहाँ रोडमा आइपुग्यौँ। बेहाल छ साथीहरू, हाम्रो बेहाल छ, हाल पनि खराब छ। यस्तो पनि न्यु इयर हुन्छ छ्या।
उतिर देखाइदिएन कामचोर,
तर यहाँ चाहिँ दामी रहेछ है बाटो चाहिँ, यता चाहिँ चट्टै यहाँसम्म स्कुटी गाडी आउँदो रहेछ।
कामचोरहरू देखाऊ, कामचोरलाई देखाऊ। हिँड्न नसक्ने
यस्तो पनि घुम्न आएको हुन्छ।
झ्याउ लाग्यो, हिँड्न सकेन भने के झ्याउ हिँड्न सकेन भने त झ्याउ लागिसक्यो त।
के स्कुल चलाउँछ नि?
म खोइ मोबाइल फोन आएर मोबाइल न स्कुटी बोक्ने रे मोबाइल।
यसो हेर्ने हो यहाँको सम्पदा तनहुँसुरको। सो साथीहरू अब झ्याउ लागेको जानु पऱ्यो तनहुँसुरतिर।
अब सिधै तनाउँछु रे, सिधै
तनहुँसुर ल Tanausur. See guys, see guys अनि तनहुँसुर तपाईँहरूलाई पनि तनहुँसुरमा भेट्दैछौँ। Bye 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 dads, bye bye. यो अटो ब्युटिफुल गाउँ, तर यो घुम्न भ्याइन। I miss you. म अर्को चाहिँ आउँदा घुम्छु ल, बाई बाई। कस्तो दामी गाउँ छ तलपट्टि, त्यसपछि यता पनि के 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 रहेछ। ए ड्याडी मार्ला। यस्तै हो हामीको बाटोहरू गाह्रो छ, गाह्रो स्कुटी चलाउनेहरूलाई गाह्रो छ बाटो हेर्न। तपाईँहरू आउनु होला अब।
तिर्कुली तिर्कुली चरी
साथीहरू दरबारले मान्छेलाई यहाँ बेहाल बनाएको छ साथीहरू।
फेस हेर नि, फेस हेर।
यता रातो कोही हरियो कोही कालो कोही निलो कोही यहाँ यस्तो पहेँलै भयो साथीहरू। अबबाट दरबार जिन्दगी दरबार कुनै पनि दरबारको नाम लिन्न
दुश्मन दुश्मनलाई भन्यो नि,
कसम। यहाँ अहिले चाहिँ हामी तनहुँसुरमा छौँ, टक्क यस्तो छ तनहुँ। यताको भ्यू चाहिँ टक्क यत्तिकै यत्तिकै छ। ड्याड्स
जोन ड्याडीलाई देखा न।
स्कुटी बटर हैरान भइसक्यो ड्याड। तलसम्म आएको त
ओए सुरजले नि फाइनली स्कुटी चलाएको छ है।
म कहिले चलाउनु
फर्स्ट टाइम सधैँ साइकल चलाउने मान्छे यस्तो ड्याडको सपोर्टबाट आज बाख्राहरू चलाउनु चला अलिक छिटो। यो बाख्राहरूको त बुद्धि नै हुन्न कि अहिले खड्क्या। अब यो आयो भने म के हानिदिन्छु आयो भने कान्छी
कति धेरै बाख्रा हो।
के गरायो। के हो त?
प्याज खाँदैन क्या, खाँदैन।
अब सिधै जाने
गाउँमा गाउँको
मान्छे टाइमै छैन अब। कसम ड्याडले मलाई घरमा अब किनीहरू बसिरह पर्खिरहेको जे होस् पर्खिन्छ केटाहरूले।
भ्लगै इन्कम्प्लिट भन्छ के। बस आ तिम्रो बाजे।
हो बसाएर पो हो। ल जाऊ छिटो जाऊ कान्छी।
यही
कस्तो होटलमा? ए अँ I think engine बन्द लाग्दैन पछाडिको राम्रो चाहिँ।
यो ब्रेक लाग्दैन ड्याड हो, अगाडिको लाउनु पर्यो।
दुइटैको राम्रो लाउनु, इन्जिन बन्द गऱ्यो भने चाहिँ काम छैन। इन्जिन बन्द गरेर चलाएकै राम्रो हो बोइज।
बसिसक्दा पनि चेक गरेर। सो साथीहरू हामी चाहिँ त्यो अब त्यो बाटोमा चेकिङ परेर चाहिँ हामी त भित्रभित्रबाट बिहानकै अफ्रिकन जङ्गलबाट जानुपर्ने भयो। सो हेर्नु होला हामी अफ्रिकन जङ्गलमा छौँ र यता दामी भाइब्स आउँदैछ क्या, घाम पनि नआउने, यता शीतल हुने ठाउँ रहेछ बवाल। हामी चाहिँ घर फर्किसकेको हौँ अब माथिबाट। लास्टै झ्याउ लाग्यो, धेरै ट्राभलिङ भयो, त्यसैले चाहिँ म झ्याउ लागिसक्यो भ्लग बनाउँदा बनाउँदा। सो साथीहरू हेर्दै जानु होला, हेर्नु होला यहाँ यस्तो यस्तो घना जङ्गल बाटो हाइवे छोडेर यस्तो 10 सेकेन्डको बाटोलाई 10 मिनट बनाइदियो साथीहरू, के गर्नु यस्तै छ। तपाईँहरू पनि सतर्क रहनु होला पृथ्वी हाइवेमा दौली कटेपछि यहाँ।